आज 18औं गणतन्त्र दिवस। गणतन्त्र दिवसमा विभिन्न ठाउँहरूमा अहिले कार्यक्रमहरू भइरहेको छ। अहिले भने रत्न पार्कमा राजावादी पार्टी समूहले गरिरहेको आन्दोलनमा भने दुर्गा प्रसाईं समूहले बहिष्कार गरेको छ। प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानले एक विज्ञप्ति जारी गर्दै आजको राजावादी प्रदर्शनमा सहभागी नहुने बताएको छ। जेठ 15 गते आन्दोलनमा राप्रपा नेतृत्वमा भएकाले त्यसमा हाम्रो सहकार्य नरहेकोले सहभागी नहुन अनुरोध सहित निर्देशन गर्दछौँ। महाअभियानका केन्द्रीय संगठन विभागका सचिव प्रेमदीप लिम्बूद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, घटना घटेमा महाअभियान जिम्मेवार नहुने स्पष्ट निर्णय गरिएको छ। विज्ञप्तिमा आफ्नो समूहका अध्यक्ष प्रसाईं लगायत गैर कानुनी रूपमा प्रहरी हिरासतमा रहेकाले शीघ्र रिहाईको माग गर्दै माइतीघर मण्डलामा जारी सत्याग्रह बिहिबारको लागि भने स्थगित गरिएको छ। सत्याग्रह आन्दोलन 2082 जेठ 16 गतेबाट भने पुनः निरन्तर रूपमा माइतीघर मण्डलामा गरिने समेत जानकारी गराएको छ। विज्ञप्तिमा लेखिएको छ, प्रसाईं चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनपछि हिरासतमा छन्। अहिले सबैजसो राजावादी समूहले तिनकुने घटनाका सम्पूर्ण दोषका रूपमा प्रसाईंकै टाउकोमा हालेर पन्सिन खोजिरहेको पनि उनीहरूको दाबी रहेको छ। त्यसमा पनि राप्रपा र त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन नै प्रसाईंप्रति सकारात्मक भने छैनन्। प्रसाईं समूह आजको प्रदर्शनमा सहभागी नहुनुमा त्यही कारणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले 15 जेठमा आज भाषण प्रस्तुत गर्न संसद भवनतर्फ निस्केका छन्। सामान्यतया बजेटको प्रस्तुतिकरण दुवै सदनको संयुक्त बैठक मार्फत हुने व्यवस्था छ। 15 जेठ काठमाडौँको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस वर्षको बजेट झोलामा बोकेर सिंहदरबार अर्थ मन्त्रालय संसद भवनतर्फ निस्केका हुन्। यस वर्षको बजेट भाषण दिउँसो 3 बजे अर्थमन्त्री पौडेलले प्रस्तुत गर्दैछन्। अल्लोको झोलामा सिलबन्दी गरिएको आर्थिक 2082 र 83 को बजेट आज सार्वजनिक हुन लागेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार दिउँसो मन्त्री परिषदको बैठक समेत बसेको छ। साथै आर्थिक वर्ष 2082-83 को लागि बजेट अनुमोदन गर्न मन्त्री परिषदको बैठक बसेको हो। बिहिबार अपराह्न 3 बजे संघीय संसदको बैठकमा बजेट पेश हुँदैछ। पौडेलले आर्थिक सर्वेक्षण प्रस्तुत गरिसकेका छन्।